गाई भएको घर चाहिँ त्यसो होइन नि।
आमालाई पनि भनिदिनु अरे, खाना आयो भने ऊ पेन्सन देखाइदिनु, सरप्राइज गरिदिनु होला। पुनासी र आमासीलाई।
यो
रहर हुन्छ नि त।
हेलो एभ्रिवान, नमस्ते। फ्याफुलो तासितेले हजुरहरूलाई फेरि पनि मेरो अर्को ब्लगमा स्वागत छ। मैले चाहिँ अब हाम्रो चाहिँ यहाँ घरमुनि पहिरो गएर चाहिँ पुरा कस्तो भइरहेको छौँ नि त हामी आप्पा आमा सबै। आप्पाले भाइलाई गिफ्ट ल्याइदिएको अरे। ए भाइले चाहिँ आप्पालाई,
यो ल चाहिँ
नाति नाति भन्।
नातिले चाहिँ मेमेलाई गिफ्ट ल्याइदिएको अरे।
मैले चाहिँ गिफ्ट अहिले चाहिँ यो ब्रेसलेट
मलाई चाहिँ यहाँनिर हेर्नुहोस् न, माइत घरबाट आउँदा चाहिँ ब्रेसलेट ल्याइदिएछ हो। खोल्दैन मेमेले सकेन हौ। यो चाहिँ मेरो भदै अभिमन्युको गिफ्ट हो।
प्लास्टिक हालेर देखाउनु।
हामी चाहिँ पहिरो गएर पुरा टेन्सन भइरहेको थियो।
लु अब हेर घडी।
आप्पाले चाहिँ पुरा घडीको रहर गर्छ नि त, जहिले पनि घडी मन पराउँछ। मैले चाहिँ घडी किनेको थिइनँ नि त।
3 बज्नु 15 मिनट।
अन्त बिचरा कति लाग्यो अरे भाइ, कति लाग्यो अरे?
350।
350 लाग्यो अरे हो। बिचरा आप्पा मेमेलाई यसले चाहिँ माया गरेर, आप्पाले चाहिँ पुरा घडी मन पराउँछ नि त्यस्तो भित्तामा लाउने। अन्त त्यो भएर चाहिँ भाइले चाहिँ गिफ्ट घडी किनिकन ल्याइदिएछ। खोइ यता फर्क न। ए भाइले चाहिँ यो गिफ्ट ल्याइदिएको घडी हो। सोध्न आप्पा मेमे मन पर्यो भन्न।
मन पर्यो घडी तपाईँलाई? मन पर्यो घडी तपाईँलाई?
मन पऱ्यो भने ल्याइदिइहाल्यो।
राख्नु कहाँ
यो चाहिँ हाम्रो पुरानो उहिले, यो त अब हामी सानो सानो हुँदादेखिको घडी हो। यसको डल्लै भकेर पनि हाम्रो आप्पाले चाहिँ यस्तो घडीहरू पुरा मन पराउनुहुन्छ, फ्याँक्दैन हो।
यो सुत्ने बेला ए
अन्त त्यो भएर चाहिँ यस्तो देवल घडी चाहिँ, देवल भन्छ के भन्छ यसलाई, यस्तो घडी चाहिँ
राख्नु नि तपाईँ
राख न, त्यो तिमीलाई ल्याइदिएको अरे गिफ्ट।
क्यान्डल यसरी झुन्डाउँछ नि त, ए क्यालेन्डर।
तपाईँलाई यस्तै आफ्नो लगाउने
बरु हातमा ल्याइदिनु।
त्यो सकिन्जेल हुन्छ त।
आपा चाहिँ खुसी भएर आप्पाले चाहिँ आपा सुत्ने रुममै लाँदैछ घडी पनि। आप्पाले चाहिँ यस्तो देवल घडीहरू पुरा मन पराउँछ नि त। बिचरा मेरो भदैलाई धेरै धेरै धन्यवाद। तँलाई सधैँ आशीर्वाद छ हाम्रोबाट, अरू त आशीर्वाद बाहेक त के दिनु सक्छौँ र।
हुन्छ।
अन्त उता भाउजूसँग गएको थियो नि त यो दादा भाउजू।
उयो राख न।
अन्तखेरि भाइ तँलाई कस्तो भयो उता घरमा?
मजा पनि आयो तर पहिरोहरू आएर पिर लाग्यो मलाई त यहाँतिर उता त कस्तो गाईहरू मऱ्यो।
उता चाहिँ यसको मामाको घरमा चाहिँ पुरा डेन्जर भइरहेको छ हो। हाम्रो पनि त्यस्तै अवस्था छ हाम्रो घरमुनि। मैले चाहिँ पहिरोको भिडियो चाहिँ पहिल्यै हालिसकेको छु हो। तपाईँहरू कतिजनाले हेर्नुभएको छैन भने चाहिँ चेक गर्नुहोस् गएर हो। अन्तखेरि चाहिँ हामीलाई चाहिँ कस्तो टेन्सन भइरहेको छ, पहिरो गएर गएर चारपट्टि गइरहेको छ। हाम्रोमै मात्रै पनि होइन हो, हाम्रो गाउँमा चाहिँ त्यस्तो डेन्जर भइरहेको छ। अन्तखेरि चाहिँ अब के गर्नु है, त्यस्तै हुन्छ। प्रकृतिको प्रकौकिक प्रभाव के भन्छ, मुख पनि लाग्दैन हौ, त्यस्तो भइरहेको छ। यहाँ चाहिँ ठुट्टे कपालहरू भएर चाहिँ हेर्नुहोस् न यसरी झर्छ हौ पुरा। मेरो चाहिँ पुरा छोटो छोटो कपालहरू भएर। यी मेरो भदैले दिएको हेर्नुहोस् न गिफ्ट। तपाईँहरूलाई पनि मन पर्यो कमेन्टमा भन्नुहोस् ल। मेरो भदैले चाहिँ घरिघरि रिस गर्छ र हौ, नभए त राम्रो। आएको यहाँ हेर्नु नि, यसले मलाई गिफ्ट ल्याइदिएको उताबाट आउँदा। हेन्डबेल्ट ल्याइदिएछ हो। मेमेलाई चाहिँ उयो ल्याइदिएछ घडी, घडी गिफ्ट ल्याइदिएको अरे भित्तामा लाउने। ऊ पर ऊ घडीको खोल। आएको हामीलाई पहिरोले गर्दा कस्तो सातो उडाइरहेको छ है, टेन्सनै टेन्सन छ है।
माथि सजाइनु लाग्यो के घडी?
होइन,
ऊ भित्र आपा सुत्ने रुममा सजायो।
सजाउनु त के अब त्यहाँ राख्छ होला नि।
त्यो माथि राखिरहेको
हजुर
कन्टेल लाटा सबै मैले गरेँ।
भाइले चाहिँ आएको मेमेलाई पनि यहाँ घडी देखायो हो। मैले आपा मेमेलाई ल्याइदिएको, हेर्नु न हेर्नु न भन्दै। अन्त आएकोले चाहिँ यता देखाइरहेको छ मलाई घडी। आपा चाहिँ यहाँनिर खुसी भएर हाँस्दैछ। यो घडी चाहिँ हाम्रो एकदमै बुढो घडी।
यत्रो हालेको नि।
हामी ठुल्ठुलो भयो, हाम्रो बुढीमाम बितेर जानुभयो र पनि यो घडी चाहिँ छ।
यत्रो हाल्दा कहाँ हुन्छ नि त।
रुको भाइ, के भयो? रुको, के भयो?
होस्, टाढोको खबर हो।
ए जुस, यो हेर त भाइ, माजा
थापीहरूलाई टाँगेको बेला।
यो हो।
नरुव न।
ग्यारेज अगाडि पस्ने छ है।
पस्ने
के हो त्यो चाहिँ मुठ
हाम्रो भाउजूहरू भेला भयो कि त चटपटे सुरु।
कति जोडिस
सामदेन भाइ रुइसक्यो।
चटपटे सुरु।
यहाँ चाहिँ मैले चिया बनाइसकेँ। के भयो आज चियाको कलरै राम्रो निक्लेन हौ। यहाँ चाहिँ अलग्गै नुनको, नुन खानेलाई
त्यो खै
नुन कहाँ हो, चिनीको बनाइ त लिनु।
जलजिरा खै
जलजिरा परै पुऱ्याइदिएको छु।
कहाँ पऱ्यो यहाँ?
हो त्यहाँ
गाईको यहाँ देखा त बहिनी, यहाँ देखा त, देखा न यहाँ गाई भएको घर चाहिँ त्यसो होइन नि फेरि।
बत्ती पनि बालिदिँदो रहेछ। यिनीहरूलाई बेसी नहाल्नु अघि पनि खायो नि
बिस्कुट चाहिँ झोलामा हालिराखेको।
आइज सान्टु भाइ यता तँ र उयो आइज न।
छ नि दिनु न हातमा उसमा।
बाटोमा जाँदा
बेसी त खाँदैन भने पनि खान्छ भने।
पेन्साङ
ल भनिदेऊ न आङीलाई।
आइज न बहिनी चम्चा।
चम्चा।
उसको
पहिला
ए मैले ल भन्दा रहेछु।
हेलो
पिरोला
आज त फरिस्ता आसुले बनाएन, अञ्जना भाउजू र हाम्रो पुनम दिदी भाउजूले बनाएको।
ओ नाना खाँदैन
पुनम दी भाउजू भनेर तर्सिन नि। आउ न हाल नाना खानु न, आउ नाना
त्यस्तो त किन भनेको
डल्ले
आउनु खानु।
सबागु?
हाल्यो पिरो होला है।
के भनेको भाइ तिमीले फेरि भन न।
के हो
सबु आङी हौ होइन उयो भएको सब यो सबु आङीको उयसमा घरमा हामीले चटपटे बनाएर खान्छौँ डेली।
सबागु भनेको नि त।
आङीले चिया बनाएर दिन्छ।
उसले भन्छ अरे
लु भन।
हेलो
आज चाहिँ यो पेन्साङले उयो खाँदैछ अरे।
आमालाई पनि भनिदिनु अरे खानु आउनु भनेर।
आमालाई पनि भनिदिनु अरे, खाना आयो भने ऊ पेन्साङ देखाइदिनु।
ए ए ए यता पेमसाङले भनेको अरे हो।
हाई भन न त।
पेन्साङ लजाउँदैछ।
यो त लजा।
हाई गाइस भनिदेऊ न त एक त।
पेन्साङले चाहिँ खाँदै, पेन्साङले खाँदैछ।
हेलो गाइस खाँदैछ आमा चाहिँ हेर्नुहोस् होला।
भिडियोमा पेन्साङको आमाले हेर्छ, खानु मन लाग्यो भने यहाँ आउँछ।
दामी
आइज न यता।
झ्यालमुरी सँगसँगै चिया पनि हुँदैछ।
ऊ छुटेर कहाँ पुगेको त?
केले खाओस् भनेर हौ।
उसलाई खानेको धुन छैन, उसलाई खालि फोटो खिच्नु छ। कुनै यो माथिल्लो छपुल पनि बेसी गाडी हिँड्छ झर्दैन।
झर्न आँटेको छ अरे हौ।
Hello guys, welcome to my vlog channel. आज चाहिँ यहाँ झ्यालमुरी पार्टी हुँदैछ।
यहाँ छ बोल
आज चाहिँ पुनासुले यो गर्दैछ।
झालमुरी बनाएछ।
लाइक सब्सक्राइब गरिदिनु होला पुनासु र आमासुलाई।
Thank you.
दामी दामी दामी।
बनाएछहरूलाई पो लाइक सब्सक्राइब भने सब मोक्तारलाई भन।
अन्त।
सबु मक्तनको घरमा खाँदैछौँ हामी। ऊ क्यामेराम्यान बिजी।
अन्त आमालाई पनि भन्यो भिडियो गर्नु होला, लाइक गर्नु होला, फलो गरिदिनुहोस् होला।
फरिस्ता भ्लगमा पनि है।
बाई बाई। हाम्रो भ्लगहरू त्यति होला। Bye bye.
यो डल्ले हेर भाइ यस्तो।